नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। खेलकुदले महिलालाई आत्मबल र आत्मविश्वास बढाउँछ। खेलकुद अन्तर्गत दिइने प्रतिरक्षा सिपले महिलालाई भौतिक रूपमा नै सुरक्षित बनाउँछ। तर नेपालको खेलकुद नीति र कार्यक्रमले महिलाको आत्मविश्वास बढाउन सकेका छैनन्। आजको कार्यक्रममा हामी महिला सुरक्षाका लागि खेल र आत्मरक्षा तालिम यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनुवार विश्वकर्मा। त्यसैगरी हामीसँग हुनुहुन्छ खेल स्वयंसेवक हेल्गा राणा रायमाझी र अधिकारकर्मी तथा आत्मरक्षा तालिम प्रशिक्षक विक्रान्त राज पाण्डे। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद छ।
यसैगरी आजको यस कार्यक्रममा अन्य सरोकारवाला व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि महिलाले सम्भावित हिंसाबाट जोगिन कसरी आत्मरक्षा गर्न सक्छन् त, हेरौँ एक रिपोर्ट।
कामको सिलसिलामा रात साँझ एक्लै हिँड्दा वा मोटरमा यात्रा गर्दा मात्र होइन, कार्यालय वा घरमै रहँदा पनि महिलामाथि दुर्व्यवहार भएका घटना सुनिन्छन्। त्यस्तो बेला महिलाले आत्मरक्षाको तालिम लिएको रहेछ भने त्यस्तो दुर्व्यवहारबाट बच्न सकिन्छ। डान्स बारमा राति अबेरसम्म काम गर्ने यी महिलालाई आत्मरक्षाको तालिम निकै उपयोगी भइरहेको छ।
अब म मनोरञ्जन क्षेत्रमा काम गर्छु। अब समस्या त यात्रामा नि हुन्छ, डान्स गर्दा पनि हुन्छ। केसले अब टच गर्नु खोज्छ। गाडीमा हिँड्दा चाहिँ अब केटाहरू अलि मातेको, अलि छ्याङ्गेको हुन्छ नि, उशृङ्खल के भनिन्छ, त्यस्तै त्यस्तै हुन्छ। अब एक्लै बसेर उभिया देख्यो भने अब पेलेर आउँछ के, अगाडिबाट नि पछाडिबाट नि ठेल्दै आउँछ। अनि अहिले चाहिँ जस यो फाइट ब्याकले सिकाएपछि चाहिँ एकदम युज भइरहेछ।
अनि एकदम धेरै छोएपछि चाहिँ जुन हातले छोएको हुन्छ त्यसलाई हामीले एज अ प्रुफको लागि चाहिँ उसको हात समात्ने अनि जस्ट थ्रेट गर्ने, किनकि एज अ प्रुफ कि उसले मलाई छुन खोजेको थियो भनेर। अनि यस्तो गरे पछाडि वरिपरिको मान्छेले पनि देख्छ, सो that उसले चाहिँ अब हुन्छ नि अपोलोजाइज गर्न सकोस् र फ्युचरमा त्यस्तो काम गर्न नसकोस्।
म केटी हो, ऊ चाहिँ केटा मान्छे, उनीहरूले के छ भन्दा आएर हामीलाई समसमाउने हुन्छ। त्यतिखेर अलिकति हामी केटीहरू पनि बुझ्नुपर्ने हुन्छ कि जब आफ्नो फ्रेन्डली साथीले यस्तो काम गरिरहेछ कि गरिरहेको छैन, नराम्रो गरिरहेछ कि गरिरहेको छैन सोच्ने। त्यतिखेर उसले मलाई ह्यान्डसेक गर्दा उसले तान्छ, यस त्यतिखेर यो कुइनाको भाग आफूतिर तानेर यो कुइनाले यहाँभित्र दिइसकेपछि जुन उसको कुइना अर्को आफ्नो हात खाली छ त्यो हातलाई के भन्दा पछाडितिर लिएर लक लगाइदिने। त्यतिखेर यो यस्तो लक लगाइदियो भने यो मान्छेले कतै पनि हान्न सक्दैन।
त्यस्तो दुर्व्यवहार गर्ने व्यक्ति साँच्चै आक्रमणको तहमा आयो भने उसको शरीरका खास खास ठाउँका जोर्नीहरू र कमजोर बिन्दुमा अठ्याई उसलाई हलचल गर्न नदिनु आत्मरक्षाको गतिलो सिप हो। आत्मरक्षाको तालिम कम उमेरका बालबालिकालाई पनि जरुरी हुन्छ।
हाम्रो अब बालबच्चाहरूलाई पनि 8 वर्ष, 7 वर्ष, 6 वर्ष सबै सानसानो नानीहरूको रेप भएको छ। इभन 70-80 वर्षको वृद्धहरूको पनि रेप भइरहेछ। त्यही भएको हुनाले चाहिँ हामीहरूले चाहिँ उमेरलाई नहेरिकन हामी जो कोहीले पनि यो सेल्फ डिफेन्स सिक्न जरुरी छ।
कसैले जिस्कायो भने एक्लै घर जान डराउने भन्ने त्यस्तो सानसानो कुराहरू हुन्छ। तर त्यो कुरा चाहिँ अहिले हामीमा पनि आफै पनि फिजिकली मेन्टली चाहिँ डेभलप भएको छ। उनीहरूलाई हर्ट गर्ने होइन, उनीहरूलाई तर्साउन ए यस्तो गर्न हुँदैन रहेछ, उसलाई आफूले डिफेन्स गर्न सक्छ भन्ने कुरा चाहिँ आफूलाई प्रोटेक्ट गर्न सक्ने चाहिँ भएको छ।
विशेष गरी कराते, जुडो, तेक्वान्दो जस्ता खेल आत्मरक्षाको लागि बढी उपयोगी मानिन्छन्। आत्मरक्षा सम्बन्धी तालिम लिएकी काठमाडौँकी एक 14 वर्षीय बालिका जबरजस्ती करणी हुनबाट बच्न सफल भइन्।
यो 2 वर्ष अगाडिको घटना हो होइन। घरमै बसिरहेको अवस्थामा चाहिँ उहाँको आफन्तले उहाँलाई जबरजस्ती गर्ने प्रयास गर्नुभएको थियो र त्यही समयमा चाहिँ उहाँले केही समय अगाडि लिनुभएको ट्रेनिङको चाहिँ उहाँलाई टिप्सहरू याद आएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो जबरजस्ती करणीको अवस्थामा के गरेपछि फुत्किन सकिन्छ त भन्ने कुरा चाहिँ उहाँले ठ्याक्क त्यतिखेर अप्लाई गर्नुभयो र उहाँ चाहिँ त्यहाँनिर भाग्न सफल हुनुभयो।
शारीरिक दुर्व्यवहार गर्न आउनेलाई खास दूरीभन्दा नजिक पर्न नदिन हरपल शारीरिक र मानसिक रूपमा तयार रहनु आत्मरक्षाको पहिलो खुड्किलो हो। यसका लागि बलियो मनोविज्ञान, आत्मविश्वास र आत्मरक्षाको सिप चाहिन्छ।
विक्रान्त राजजी, हामीले रिपोर्टमा हेऱ्यौँ महिलाले सम्भावित हिंसाबाट जोगिन आत्मरक्षाको तालिम लियो भने पनि उनीहरू जोगिन सक्छन् भन्ने चाहिँ रिपोर्टले देखाएको छ।
हजुर,
यहाँहरू पनि आत्मरक्षाको प्रशिक्षण दिनुहुन्छ। यस्तो प्रशिक्षण दिनुपर्ने आवश्यकता चाहिँ कसरी लाग्यो, किन लाग्यो?
हामीले लर्न अर्न स्किलसँगै एजुकेसनमा सेफ्टी स्किल्स पनि महिला र किशोरीहरूलाई चाहिँ दिन जरुरी छ, किनभने यसले चाहिँ नि ओभरअल इन्डिभिजुअलको सेफ्टीको लागि चाहिँ नि एकदमै इम्पोर्टेन्ट गर्छ।
अब यसमा खेलकुदसँग आज यो जोडेको भएर एउटा कुरा के छ भने यो खेलकुदभन्दा चाहिँ फरक छ यो, किनभने यो चाहिँ नि हिंसा र अपराधको न्यूनीकरणतिर छ।
हजुर हजुर,
अब कस्तो छ भने एउटा कुरा चाहिँ के छ भने खेलकुदमै लागेको मान्छे पनि एउटा रिसर्च भएको छ 2 देखि 8% चाहिँ नि हिंसा हुन सक्ने केसेसहरू छ बाई टिचर्स ओर कोचेस, होइन। सो त्यसमा चाहिँ नि खालि आत्मरक्षा तालिम टेक्निक मात्र होइन कि
त्यो चाहिँ सबैका लागि आवश्यक छ।
सबैको लागि आवश्यकता छ र त्यसमा मेन्टल, भोकल, फिजिकल तिनटै कुरा चाहिन्छ यसको लागि। अनि यो चाहिँ नि पार्ट अफ एजुकेसन सिस्टमै हुनुपर्छ। र चाहिँ नि अर्को कुरा के भने खेलकुद भनेको चाहिँ नि रुल बेस्ड हुन्छ, एउटा रुलमा दायरामा बसेर हामी चाहिँ नि प्रतिस्पर्धा हुन्छ भने हामीले के को लागि प्रिपेयर गरेर हो भने जहाँ चाहिँ रुल्सै छैन, अपराधीले रुल्स फलो गर्दैन। सो त्यसको लागि प्रिपेयर गर्नको लागि चाहिँ नि होलिस्टिक एउटा चाहिँ नि मेन्टल, भोकल र फिजिकल स्किल्स, सेफ्टी स्किल्स चाहिँ हुनुपर्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हेल्गाजी, यहाँ त एउटा खेलाडी हुनुहुन्छ अनि अहिले स्वयंसेवक खेलाडीको स्वयंसेवकको रूपमा काम गरिराख्नु भएको छ। खेलकुद महिलाका लागि कति महत्त्वपूर्ण छ, यसले आत्मविश्वास बढाउन कतिको सहयोग गर्छ त?
मेरो दृष्टिकोणमा खेलकुद चाहिँ अपरिहार्य नै हुन्छ। मेन्टल्ली, फिजिकल्ली लोग्ने मान्छे, स्वास्नी मान्छे जसलाई पनि सक्षम बनाउनु चाहिँ खेलकुद नै हो। खेल खेल्ने मान्छेहरूलाई तपाईँले हेर्नुहोस्, उहाँहरूको पर्सनालिटी हेर्नुहोस् र अरू खेललाई त्यति नगण्य बनाउने मान्छेको पर्सनालिटी हेर्नुहोस्। यो जुन अपराधहरू जे हुन्छ, हिंसा अपराधहरू हुन्छ, अपराधीले धेरै कम खेलाडीलाई एट्याक गर्छ, किनभने उसको पर्सनालिटी नै त्यस्तो हुन्छ। एउटा देबुजीलाई हेरौँ होइन, उहाँले एट्याक गर्ने हो कि उहाँलाई एट्याक गर्ने? जिस्काउने मान्छे, त्यस्तो हिंसा गर्ने मान्छेले पनि दुईचोटि सोध्छ, कमजोर मान्छेलाई नै गर्छ नि। तर अनि खेलाडी मान्छेमा छिटो सोच्न सक्ने, आत्मबल, साहसी, निडर, अब उनले बडी ल्याङ्ग्वेज, I contact छिटो बुझ्ने हुन्छ।
तपाईँ आफू चाहिँ यो क्षेत्रमा कसरी आउनुभयो भनिदिनुहोस् न।
म पहिला खेल्थेँ नै, अनि म जब जुन बेला खेल्थेँ त्यति बेला खेल्ने मान्छेहरू औँलामा गनिन्थ्यो।
के खेल्नुहुन्थ्यो यहाँले?
हाम्रो समाजको संरचना नै त्यस्तो थियो र मेरो 2037देखि खेल्न थालेको।
कति वर्ष अगाडि यहाँले खेल्नु? हजुर,
अब मेरो परिवारको विचार अब यस्तो छोरीलाई खेलाउने भन्ने यस्तो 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 नै होइन। छोरी भनेको पढ्ने, बिहा गर्ने, अब घर सम्हाल्ने भनेको त्यो नराम्रो होइन। बिहाइन्ड the scene family हेर्ने त ठुलो जिम्मेवारी हुन्छ नि, तर त्यो पब्लिकमा गएर खेल्ने अब हुँदैन थियो। तर त्यति बेलादेखि नै विदेशी कोचहरूसँग खेल सिक्न पाएको, भोलिन्टियरहरूसँग, अनि मलाई त्यो एकदम प्रभाव परेको छ कि यो स्पोर्ट्स भोलिन्टियरिङ हुनु म आफू यसरी नै बनेँ। उनीहरूले हामीलाई स्टुडेन्ट खेलाडीलाई कसरी परिचालन गर्ने, खेल के हो, टिम गेम खेल्ने कि इन्डिभिजुअल गेम खेल्ने, अब जीवन जिउनलाई कुन के कस्तो खेल अपरिहार्य छ, यस्तो यस्तो कुरा मैले सिकेको हुनाले चाहिँ नि अब मलाई चाहिँ नि अहिलेसम्म पनि त्यसलाई कन्टिन्युटी गर्नलाई गाह्रो छैन। धेरै अडचनहरू आयो होइन यो खेल सम्बन्धी मेरो पारिवारिक, तर मेरो चाहिँ लाइफलाइन नै त्यही भयो, मलाई यसमै जिउने हो।
कुन खेलबाट सुरु गर्नुभयो यहाँले?
बास्केटबल, भलिबल खेल्थेँ, अनि दौडिन्थेँ, रिले 100 मिटर दौडिन्थेँ, लङ जम्प गर्थेँ। त्यसकारण अब त्यो ऊ आकर्षण चाहिँ नि अहिलेसम्म मैले छोडेको छुइनँ, मेरो जिन्दगी नै त्यही हो।
आत्मविश्वास त दिन्छ, तर आत्मरक्षाका लागि चाहिँ यो मनोवैज्ञानिक शक्ति दिन्छ कि दिँदैन त?
एकदमै दिन्छ। खेल्ने मान्छेहरूको पर्सनालिटी स्टडी गर्नुहोस् न, त्यो आत्मविश्वास एकदमै हुन्छ, निडर एकदमै हुन्छ, साहसी एकदमै हुन्छ, सकारात्मक हुन्छ। उसले डिफेन्स गर्दैन, सकारात्मक खेलाडीले सकारात्मक रूपमा त्यसलाई त्यस्तो अवस्थालाई न्यूनीकरण गर्छ।
मन्त्रीज्यू, यहाँले त खेल्नुहुन्न नि अहिले?
अहिले खेल्ने समय अलि अपर्याप्त छ, तथापि समय मिल्दा बिहान बेलुका यसो शारीरिक अभ्यासका लागि खेलिन्छ।
हजुर, मन्त्री भएपछि
त्यति धेरै खेल्ने अवसर पाइएको छैन अहिले, अलि समय अभावका हिसाबले खेललाई समय दिन सकिएको अवस्था छैन।
यो राजनीतिक खेल चाहिँ खेलिराख्नु भएको छ नि त मन्त्रीज्यूले।
त्यो त स्वाभाविक, यो नियमित नित्य कर्म नै भयो।
हजुर मन्त्रीज्यू, यो खेलकुद अनुशासन सिकाउने विधा हो अथवा आत्मरक्षा सिकाउने कला हो, यहाँलाई के लाग्छ?
यो दुवै हो।
हजुर
विशेष गरी अघि हामीले जो एउटा रिपोर्टमा हामीले हेऱ्यौँ, यो महिलालाई, यो महिला हिंसा न्यूनीकरणका लागि स्वाभाविक खेलकुदको क्षेत्रबाट त्यसले महत्त्वपूर्ण सघाउ पुग्छ, यसमा कुनै दुई मत छैन।
हजुर
स्वाभाविक खेल क्षेत्र एउटा अनुशासन विकास, र अनुशासन अभिवृद्धि गर्नका लागि खेल एउटा विधिले खेलिने, एउटा नियमले खेलिने, नत्र त प्रतियोगिता सम्भवै छैन। खेल क्षेत्र अनुशासन र कला दुवैका निम्ति नै त्यतिकै महत्त्वपूर्ण छ।
हजुर, यो एउटा अनुशासन, एउटा कला, आत्मरक्षा गर्ने एउटा कला पनि हो। तर यहाँ चाहिँ अहिलेसम्म हेऱ्यो भने मन्त्री पनि पुरुष हुनुहुन्छ, खेल्ने खेलाडीहरू पनि बढी पुरुषै हुनुहुन्छ।
हजुर,
त्यस्तै गरी राष्ट्रिय खेलकुद परिषदमा पनि धेरैजसो राजनीतिक नियुक्ति हुन्छ, त्यहाँ पनि पुरुषै बढी हुनुहुन्छ। महिलाका लागि त अहिले पनि प्रायोरिटी त छैन नि त खेलकुदमा।
नेपालको महिला मुक्ति आन्दोलनले एउटा स्वतन्त्रता समानताको आन्दोलनले जुन एउटा उचाइ प्राप्त गरेको छ, जुन फड्को मारेको छ, यो हामी सबैलाई खुसी र गौरवको विषय पनि छ। र खेल क्षेत्रमै कुरा गर्दाखेरि पनि विगतदेखि नै नेपालको खेलकुद क्षेत्रको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि धेरै हाम्रा अग्रज महिला खेलाडीहरू खेल क्षेत्रमा आबद्ध हुनुहुन्छ। यद्यपि त्यो सङ्ख्या पर्याप्त छैन, त्यसलाई हामीले यसरी हेर्नुपर्छ र त्यसलाई आत्मसात गरेर यसपालि नै हामीले विशेष गरी दुईटा कुरालाई महत्त्व गरेर एउटा लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने उद्देश्य राखेर, अर्को खेल क्षेत्रमा महिलाहरूको सहभागिता अभिवृद्धि गराउने उद्देश्यले अहिले हामीले यसै वर्ष नै हामीले चालु आर्थिक वर्षमा नै हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि राष्ट्रपति खेलकुदमा महिला सहभागिता अभिवृद्धि कार्यक्रम, यो कार्यक्रम नै हामीले युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो कार्यक्रम नै अहिले हामीले सञ्चालन गरिरहेका छौँ। देशका विभिन्न 20-22वटा जिल्ला, विशेष गरी तराई मधेस केन्द्रित जिल्लाहरूमा महिलाहरूको खेल क्षेत्रमा सहभागिता अभिवृद्धि गर्ने उद्देश्य राखेर तदनुरूपको एउटा ओरिएन्टेसन, तालिम प्रशिक्षण अलिक घनीभूत रूपमा नै यो कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ।
हजुर, राष्ट्रिय खेलकुद परिषदले राष्ट्रपति महिला खेलकुद कार्यक्रम अन्तर्गत देशैभरिका किशोरीहरूलाई आत्मरक्षाको तालिम दिन सुरु गरेको छ। यो तालिमको आवश्यकता चाहिँ के कसरी देख्यो मन्त्रालयले? यतिका वर्ष चाहिँ देखाएको थिएन, आत्मरक्षाको तालिम चाहिन्छ महिलालाई भन्ने कुरा चाहिँ कसरी महसुस गर्यो
पहिलो कुरा त सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, यो अहिले नेपाली समाज र हाम्रो देशको यो राष्ट्रिय आवश्यकता हो। सबै नागरिकहरूको खेल क्षेत्रमा पहुँच पुगोस्, जसले गर्दा हामी खेल सबैका लागि हुने त्यो वातावरण सिर्जना गर्न सकियोस्। हामीले खेल क्षेत्रमा महिला खेलाडीहरू पनि उत्पादन गर्नुपर्नेछ। जस्तै राष्ट्रका लागि पुरुष खेलाडीहरूले प्रतियोगिता जितेर पदक ल्याउनुहुन्छ, त्यो पदक पदक हुने, अनि हाम्रा महिला खेलाडीहरूले जो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर पदक ल्याउने कुरा, त्यो पदक नहुने अथवा त्यसको भ्यालुमा कुनै तलमाथि छ र छैन नि। विगतमा हाम्रा महिला खेलाडीहरूले अझ हाम्रो खेल क्षेत्रमा कुरा गर्ने भने अन्तर्राष्ट्रिय पदकहरू पुरुष खेलाडीहरूले भन्दा महिला खेलाडीहरूले धेरै आर्जन गर्नुभएको छ र राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। महिला खेलाडीहरूलाई धेरैभन्दा धेरै खेल क्षेत्रमा आकर्षित गर्न सकियोस्, हामीले अहिले यस हिसाबले कार्यक्रमका हिसाबले नै हामीले जोड दिएको अवस्था हो।
यो कार्यक्रम छ? हजुर, म एकैछिन मन्त्रीज्यूलाई यहाँ रोक्छु। यहाँ धेरै सहभागीहरू हुनुहुन्छ जसले सम्भावित हिंसाबाट जोगिने उपाय आत्मरक्षा तालिम पनि लिनुभएको छ। त्यसै गरी विभिन्न खेल खेल्ने खेलाडीहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूको अनुभव सुनौ न।
मेरो नाम साक्षी अग्रवाल हो र म डिएभी स्कुलमा पढ्छु। अनि मेरो साथी चाहिँ भनिरहेको थियो कि हाम्रो स्कुलमा फाइट ब्याक ट्रेनिङले चाहिँ अति नै हेल्प पुर्याएको छ। अनि मैले सोधेँ कि कसरी पुर्याएको छ, अनि उसले भन्यो लाइक म म्याक्सिमम् टाइम पब्लिक भेहिकल्सबाट जान्छु अनि उता चाहिँ कति मान्छेहरू एकदमै नजिक आउन खोज्छ, तर आफूलाई बचाउन सकेको थिएँ। मसित ब्याग थियो र म आफूलाई एक साइड बसको सिट वरिपरि साइड साइड हुन्छ अनि एक साइड आफू उभिएर अर्को साइड हातको सपोर्टले चाहिँ उसले आफूलाई बचाउन सकेको थियो। त्यसो गरी फाइट ब्याक ट्रेनिङ चाहिँ एकदमै हेल्पफुल थियो।
तपाईँले चाहिँ लिनुभएको छैन?
मैले पनि लिएछु, तर मैले अहिलेसम्म युज गर्ने मौका चाहिँ आएको छैन।
मेरो नाम प्रमिसा श्रेष्ठ, म आइजे पाइनर हायर सेकेन्डरी स्कुललाई रिप्रेजेन्ट गर्छु। बाटोमा हिँड्दाखेरि युजली हामीले देख्छौँ कि 20 वर्षदेखि 40 वर्षको केटा पुरुषहरूले हामीलाई एकदम नराम्रो नजरमा हेर्छ। यदि उनीहरूले हामीलाई नराम्रो नजरमा हेर्छ भए उनीहरूको कन्फिडेन्ट बढाइदिनु, आफू डराउनु भन्दा उनीहरूलाई डेरिङ र अग्रेसिभ लुक दिनुमा हामीलाई फाइदा छ। त्यही गरेर म आजकल यति बाटोमा हिँड्दाखेरि जस्तो लुगा लगाएर हिँड्दा पनि उनीहरूले मलाई नराम्रो तरिकाले हेऱ्यो भने I can fight back with them.
तपाईँले कहिले लिनुभएको तालिम?
म क्लास 9मा हुँदा 2017तिर 3 डेज
कति दिनको तालिम लिनुभयो? तपाईँलाई आफूलाई कस्तो फिल भयो त्यो तालिम लिएपछि?
त्यो तालिम लिएपछि चाहिँ मेरो कन्फिडेन्स, सेल्फ कन्फिडेन्स बढ्यो र त्योभन्दा पनि आफूलाई कसरी डिसिप्लिनमा राख्ने, बाहिर जाँदा कसरी मान्छेहरूले हामीलाई हेर्दाखेरि के हुन्छ त्यो थाहा पाउने, कसैले हेरेसमेन्ट गर्न खोजेको छ त्यो भर्बली पनि हुनसक्छ, त्यसैले त्यसमा पनि हामीले ध्यान दिनुपर्छ, यताउता हेरेर हिँड्नुपर्छ, सतर्क रहनुपर्छ एज अ गर्ल, किनभने समाजमा हाम्रो युजली धेरै नेगेटिभिटी आउँछ यति हामीसँग केही नराम्रो भयो भने, so we must fight back.
म चाहिँ आशा लिम्बू, मेरो घर चाहिँ पूर्व मोरङ हो। अनि म चाहिँ हाल चाहिँ अहिले यो टियुमा किर्तिपुरमा पढ्दैछु। अनि यो फाइभ एक्ट ट्रेनिङ मैले पनि लिएको छु 10 डेजको। फाइभ एक्ट ट्रेनिङको चाहिँ मलाई पहिला लिनुभन्दा अगाडि चाहिँ गाउँबाट काठमाडौँ आउने क्रममा एक दिन चाहिँ म नाइट गाडीमा थिएँ। अनि एकजना पुरुषले चाहिँ अब म पछाडि बसिराखेको भन्दा ड्राइभरको सिटभन्दा पछाडि थिएँ। अब रातिको बेला म एक्लै थिएँ, त्यही पनि डिसेबल। अनि त्यसपछि आउने, अनि त्यसपछि आएपछि यस्तो टच गरेर अब ज्यानै यस्तो ढल्काएर मतिर यस्तो ढल्किनु खोज्ने। म चाहिँ अब एक्लै, एक त डिसेबल बोल्न नसक्ने, त्यतिखेर मलाई केही पनि थाहा थिएन अब के गर्ने। अनि एकदम मलाई डर लाग्ने महसुस भयो। त्यतिखेर मलाई यो फाइट ब्याकको बारेमा केही पनि थाहा थिएन। सायद मैले यो ट्रेनिङ लिएको भए अगाडि म यसको केही युज गर्थेँ होला।
नमस्ते, म अन्का राई, मेरो घर इलाम, म अहिले किर्तिपुर बस्छु। अस्ति भर्खर साँझ बल्खुमा म बसिरहेको थिएँ, त्यस पछाडि किर्तिपुर जाने गाडी कुरिरहेको थिएँ। त्यतिखेर म एक्लै थिएँ, दुई तिनजना केटाहरू आएर मलाई जिस्काइरहेको थियो। जिस्काए पछाडि मैले पुरै किन के भनेर भने पछाडि तिनीहरू गयो। मलाई सेल्फ डिफेन्स गरेर आत्मविश्वास बढेको छ। यदि मैले सेल्फ डिफेन्स त्यतिखेर नगरेको भए म त्यतिकै उनीहरूसँग त्यसरी गर्न सक्थिनँ होला, किनभने त्यतिखेर उनीहरू मसँग आयो भने मैले तिनीहरूलाई एट्याक गर्न सक्छु भन्ने विश्वास थियो। त्यही भएर मैले उनीहरूलाई त्यस्तो गरेपछि तिनीहरू भाग्यो।
मेरो चाहिँ नाम देबु थापा, म चाहिँ जुडो प्लेयर। म अहिले एज वेल नेपाल प्रहरीमा पनि आबद्ध छु र अहिले मैले एसियन गेमको प्लेयरहरूलाई हेरिरहेको छु होइन। म सरलाई सोध्दैछु, उहाँले खेलाडीले चाहिँ खेलको मापदण्ड अनुसारले मात्रै खेल्छ र अरू चाहिँ अलि प्रयोग हुँदैन भन्ने कुरा चाहिँ गर्नुभयो। त्यसमा म त्योमा अलिकता भिन्नता छु, किनभने मैले अनेक ठाउँमा पनि महिलाहरू हामी सेफ कसरी रहन्छौँ त भन्ने कुराहरूमा मैले धेरै डिस्कसहरू पनि गरेको थिएँ। मैले मिनिमम 800-900 जना जतिलाई मैले सिकाइ पनि सिकाएको छु, किनभने एउटा हामीले त पर्फर्मेन्स लाइनमा होइन कि हामीले कसरी न हामीलाई सोध्न आउँछ र हामीले सेक्युरिटी दिने हो, हामीले कसरी महिलालाई सेफ दिने हो, हामी कसरी सेफ रहने भन्ने कुरामा हामीले त्यो क्लास लिने हो। जस्तो हजुरले चाहिँ सेल्फ डिफेन्स दिँदाखेरि चाहिँ सानो बच्चाहरू मात्रै होइन, ठुलो आमाहरू पनि सेकारी बन्नुभएको छ। त्यो कुरालाई कस्तो नजरले हेर्नु भएको छ हजुरहरूले? गाउँ गाउँमा हेर्नुहोस्, एउटा बाउबाट छोरा, छोराबाट आमा बलात्कारमा जानुभएको छ र बाउबाट चाहिँ छोरी बलात्कार हुन पुग्नु भएको छ। त्यस्तोलाई हामी कहाँ जान्छ? तपाईँले काठमाडौँमा त गर्न सक्नुहुन्छ, भ्यालीमा, गाउँदेखि कसरी न वर्क गर्नुहुन्छ, त्यो मेरो जिज्ञासा हो र कसरी सेल्फ डिफेन्स आउँछ?
अब तपाईँ खेल्नु पनि हुन्छ, त्यसले कस्तो खालको आत्मबल दिन्छ?
हजुर, म 2047 सालमा प्रहरीमा चाहिँ म सेवा पदक लिएको मान्छे। म जुडो चाहिँ पहिला म खेल्थेन, मेरो गेम भनेको इभेन्ट रनिङ हो। म नेपाल प्रहरीभित्र छिरेँ। नेपाल प्रहरीभित्र छिरिसकेपछि मैले 2 वर्ष चाहिँ अब आफ्नो ट्रेनिङ हुन्छ भित्र, प्रहरीभित्रको ट्रेनिङ गरेँ। त्यसपछि आएर म मार्सल आर्टमा आउनु पुगेँ। त्यसपछि त्यहाँ लागिसकेपछि मेरो निरन्तर कस्तो भयो भने गेमको पेसातिर गयो, मेरो अरू सेक्युरिटीतिर दिने भन्दा पनि मेरो गेमको व्यवसायतिर गयो। गेम चाहिँ मैले अहिले 2015सम्म चाहिँ मैले चाहिँ कन्टिन्युस गोल्ड मेडल मैले दिलाइराखेँ राष्ट्रको लागि चाहिँ। मलाई त्यस्तै लाग्छ सङ्कटकालमा चाहिँ एकचोटि मलाई यो लैनचौरमा परेको थियो, किनभने हामी यो साफ गेमको दौरान थियौँ। त्यतिखेर म झोला बोकेर गएको थिएँ क्या। त्यतिखेर दुईजना चाहिँ हिँड्ने चाहिँ थिएन, एकजना मात्रै हिँड्नुहोस्, दुईजना हिँड्यो भने समातेर लिने भन्ने कुराहरू थियो। त्यसै बोकेर गएर त लैनचौरमा मलाई एउटा केटाले आएर च्याप्पा लाएर मेरो झोला समात्यो, तर सिभिलमा आएर समात्नुभयो, त कहाँ जाँदैछस् भने मेरो क्याप खस्यो, मैले क्याप लगाइरहेको थिएँ। अनि मलाई एकदम रिस उठ्यो क्या, अब आफू एक तर्फले गइरहेको छु, थाकिरहेछ, उसले मलाई पछाडिबाट समात्यो, तेरो झोलामा के छ? अनि मेरो पालो मलाई दिमागमा केही पनि गएन क्या तपाईँको। त्यसपछि मैले के गर्दा एकैचोटि मैले किक हानेर उसलाई घाँटीमा लग लाउन पुगेको छु क्या। मैले घाँटीमा लग लगाएपछि त्यसको साथी फेरि दुईजना आउनु भएको थियो, मैले हात पनि भाँचेको रेकर्ड छ हेर्नुहोस्। त्यही मान्छेलाई बोकेर फेरि वीर हस्पिटल लगेँ मैले, वीर हस्पिटल लगेर प्लास्टर पनि गरिदिएँ। त्यसपछि नमस्ते दाई भनेर म राति 11 बजी म घर गएँ। मेरो सानो नानी थियो, मेरो उदाहरण त्यो हो। त्यस कारणले चाहिँ महिलाले चाहिँ यो गेम खेल्न हुँदैन, गेम खेलेपछि गेमको दायरामा मात्रै रहन्छ र सेफ रहँदैन भन्ने चाहिँ कुरा यो माइन्डबाट हटाइदिनु होला सबैले चाहिँ। र खेलकुदलाई चाहिँ म भन्छु महिलाहरू अधिकांश खेल्नुहोस्, गेम खेले नै त हो, आफ्नो फ्युचरमा चाहिँ फ्युचरहरू चाहिँ राम्रो पनि छ र सेल्फ डिफेन्स पनि आफ्नो सेफ पनि रहन्छ र कति चाँडो कसरी सेफ रहने भन्ने कुरा पनि त्यसैमा निस्किन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँको रेस्पोन्ड गर्नु।
हजुर, यहाँले तालिम दिएका केही विद्यार्थीहरूका कुरा सुन्यौँ हामीले। तपाईँहरूले चाहिँ कसरी सिकाउनुहुन्छ जसका कारणले उहाँहरूमा चाहिँ त्यो आत्मविश्वास बढ्छ?
अपराधीले के गर्छ? कमजोरीको फाइदा उठाउँछ। कमजोरी के हो? उमेर हुनसक्छ, डिसेबिलिटी हुनसक्छ, एज हुनसक्छ, यो सबैको फाइदा उठाउने एउटा अपराधी मानसिकता। सो मानसिकतालाई चिनेर त्यो अनुसारले जोखिम के छ र आफूले प्रतिकार गर्न सक्ने आफ्नो त्यसमा खुबी हुन पर्यो। त्यसमा खालि फिजिकल कुरा मात्र होइन, मेन्टल र भोकल पनि आफूले गर्न सक्नुपर्छ। त्यसमा खेलकुद सबैले गर्न सक्दैन, राम्रो कुरा हो खेलकुद भनेको, तर सबैले खेलकुद गर्न सक्दैन। जस्तै अहिले धेरै हिंसा भइरहेको कग्निटिभ डिसेबिलिटी भएको महिलाहरूमाथि छ, उहाँहरूले कसरी खेलकुद बुझाउने उहाँहरूलाई? सो मैले के भन्नु खोजेँ भने आत्मरक्षा र जोखिम व्यवस्थापन यो दुइटा अलग्गै कुरा हो, यसलाई छुट्याउनु पर्छ। यसलाई सोसाइटीमा यस्तो इन्डिभिजुअल्सहरू पनि हुनुहुन्छ, यति भनरेबल इन्डिभिजुअल्स पनि हुनुहुन्छ जसलाई चाहिँ खेलकुद होइन, जोखिम चाहिँ नि उहाँहरूलाई नै सबैभन्दा हाई हुन्छ। त्यसको लागि चाहिँ नि जोखिम न्यूनीकरण र त्यसलाई प्रिभेन्सन कसरी गर्ने त्योतिर फोकस हुनुपर्छ भन्नु खोजेको हो मैले।
हजुर, अब यहाँहरूले नि भन्नुभयो त्यस्तो खालको समाजमा व्यक्तिहरू छन् जसलाई चाहिँ बढी जोखिम हुन्छ।
हजुर
यहाँहरूले त धेरैजसो विद्यालयमा त्यसपछि चाहिँ विभिन्न पेसा र व्यवसायमा रहेका महिलाहरूलाई पनि यस्तो खालको तालिम दिनुहुन्छ।
हजुर हजुर
तर हाम्रो समाजमा त हिंसामा आधाभन्दा बढी अर्थात् 50.19% गृहिणी महिला छन् भनेर इन्सेकको 2017 को वर्ष पुस्तकमा उल्लेख गरिएको छ।
हजुर छन् छ हजुर।
अब उनीहरूसम्म चाहिँ यस्तो तालिम कसरी पुर्याउने त?
यसमा त राज्य पुलिस सबै जिम्मेवार हुनुपर्छ। त्यति मात्र होइन, सोसाइटीको हामी एज एन इन्डिभिजुअल यसलाई घटाउनको लागि चाहिँ खालि तालिम मात्र गरेर हुँदैन। किनभने यस्तो छ, घरेलु हिंसाको केसमा खालि एउटा टेक्निक सिकाइदिएर हुँदैन। सपोज कुनै केसमा टेक्निक मात्र सिकाइदिएर त्यो हिंसा बढ्न पनि सक्छ। त्यो केसमा त उसलाई एउटा कुनै एउटा महिलालाई हिंसा भइरहेछ भने कसरी त्यो हिंसाको इन्भाइरोमेन्टबाट निकाल्ने, कसरी फाइनेन्सियल सपोर्ट दिने, कसरी साइकोलोजिकल सपोर्ट दिने, यो सबै कुरा आउँछ त्यसमा। त्यसरी त्यसमा अनि फेरि आत्मरक्षा तालिमभित्र पनि पिसफुल आफूलाई डिफेन्ड गर्न सक्ने, आफ्नो कसैले हिंसा गरिरहेछ भने आफूलाई इभेट कसरी गर्ने त्यो सिचुएसनबाट, त्यो पिसफुल सेल्फ डिफेन्स स्किल्स लगायत आफूलाई त्यस्तै परेर ज्यानै जान आँट्यो भने कसरी हिंसक सेल्फ डिफेन्स स्किल्स, त्यो दुइटै सिकाउन जरुरी छ। प्लस त्यो एउटा चाहिँ नि एउटा इन्भाइरोमेन्ट बनाएर उहाँलाई चाहिँ नि त्यो इन्भाइरोमेन्टबाट बचाउन जरुरी हुन्छ हजुर। त्यसैले त्यो तालिमले मात्र हुने कुरा होइन हजुर। त्यसमा
हजुर हेल्काजी, यहाँले भने जस्तो खेल क्षेत्रमा लाग्ने महिलाहरूलाई त हिंसा हुँदैन भनेर मात्र पनि पुग्ने रहेनछ। यो राज्यले महिलाहरूको सहभागिता बढाउन के गर्नुपर्छ त?
सबभन्दा त पहिला सोच हो, आफ्नो सोच हो। समाजले, बाउआमा, परिवारले, राज्यले के व्यवस्था गरेको थियो। मेरो जुन बेला खेल्थेँ त्यति बेला पनि महिलाहरूलाई न राज्यले न परिवारले न समाजले प्रायोरिटी दिएको थिएन। तर सोच हो, म खेल्छु भनेपछि खेल्छु। संसार हेरिरहेछौँ दिनका दिन, संसार भोगिरहेछौँ दिनका दिन, त्यसकै पछि पछि दौडिरहेछौँ नि। हाम्रो परम्परा, हाम्रो संस्कृति मात्रै भनेर हामी यहाँ रुमल्लिएको छैनौँ। त्यस कारण हामीले त्यसको पछि लाग्नु पर्छ। र खेलकुद चाहिँ यस्तो क्षेत्र हो, अहिले युएनले पनि कन्फ्लिक्ट म्यानेजमेन्ट, पिस डेभलपमेन्टको लागि खेलाडी र खेललाई अगाडि सारेको छ।
अहिले खेलाडीहरूलाई चाहिँ
किनभने खेलाडीहरूलाई अगाडि बढाएर गरिरहेछ भनेपछि खेलाडी र खेल कति महत्त्वपूर्ण छ त। किनभने खेलले सकारात्मक तरिकाले चाहिँ नि म्यानेज गर्छ सबै कुरा, सबै कुरा। तपाईँ सुखीसँग बाँच्नुहुन्छ, स्वास्थ्य, स्वावलम्बी, सामाजिक हुनुहुन्छ भने खेल त अपरिहार्य नै छ।
हजुर मन्त्रीज्यू, खेलकुदले महिलाको आत्मविश्वास पनि बढाउँछ र प्रतिरक्षा क्षमता पनि बढाउँछ भन्ने कुरा त अलिकति हामीले छलफलमा यो कुराले पनि सपोर्ट गरेको छ। तर हाम्रा सरकारी नीति र कार्यक्रमले महिलालाई प्राथमिकता दिएको त पाइँदैन त मन्त्रीज्यू।
अहिले पनि हाम्रा बाबु नानीहरूलाई हामी सबै अभिभावकहरूले पढ पढ भन्छौँ, कसैले पनि हामीले अझै हाम्रा बालबच्चाहरूलाई खेल भनेर चाहिँ खेल क्षेत्रतिर प्रोत्साहित गर्ने त्यो खालको एउटा संस्कार, त्यो किसिमको संस्कृति नेपाली समाजमा अझै विकास हुन सकेका छैन।
अब छोरीलाई त झनै भनिँदैन।
अझ महिला छोरीका सन्दर्भमा अझ त्यो धेरै परको विषय हिजोको अवस्था थियो। अब आज समय बदलेको छ। अहिले हामीले सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर सिङ्गो देशलाई समृद्ध बनाउने, सबै नेपाली जनतालाई सुखी र खुसी तुल्याउने यो सङ्कल्पका साथ समृद्ध नेपाल सुखी नेपाली बनाउने यो सुन्दर परिकल्पना, यो दृढ अठोटका साथ सरकार अगाडि बढिरहेको छ। सिङ्गो महिलाहरूलाई पनि समाजका बहुआयामिक सबै क्षेत्रमा महिलाको पनि नेतृत्व विकास गर्ने, महिलाहरूलाई पनि अवसर दिने, महिलाहरूको पनि समुचित विकास नगरेसम्म हामीले यी आशातीत लक्ष्य र उपलब्धि हासिल गर्न सक्दैनौँ।
भारत, इजरायल, अमेरिका, बेलायत जस्ता देशहरूमा चाहिँ आत्मरक्षाको तालिमलाई चाहिँ मुलुकको सुरक्षा नीतिमा समावेश गरेको हुन्छ। हामी कहाँ पनि त हरेक व्यक्तिलाई चाहिँ आत्मरक्षाको तालिम दियो भने पनि त्यो देशका नागरिक सुरक्षित हुन्छन् भन्ने कुराको कार्यक्रमहरू ल्याउन सकिँदैन।
महिलाहरूलाई यति ठुलो जनसङ्ख्यालाई हामीले खेल क्षेत्रमा परिचालित गर्न सक्यौँ भने खेल क्षेत्र मार्फत देशको आर्थिक समृद्धि हासिल गर्ने सन्दर्भमा जुन सम्भावना नेपालको खेलकुद क्षेत्रले राखेको छ यसलाई हामीले सही ढङ्गबाट सदुपयोग गर्न सक्छौँ र देशको आर्थिक समृद्धिसँगै र समाजको आर्थिक समृद्धिसँगै नागरिकहरूको आर्थिक समृद्धिसँगै महिलाहरूले पनि आर्थिक समृद्धि हासिल गर्न सक्छन्। महिलाहरूलाई धेरैभन्दा धेरै महिलाहरूलाई खेल क्षेत्रमा सहभागी गराउने त्यो खालको वातावरण बनाउने नीति राज्यले बनाउनुपर्छ, त्यस हिसाबले राज्यले लगानी गर्नुपर्छ भन्ने हिसाबले नै अहिले हामी केन्द्रित भइरहेका छौँ र महत्त्वका साथ नै हामीले महिलाहरूलाई खेलकुदमा सहभागिता वृद्धि अभिवृद्धि गर्नका लागि हामीले तदनुरूपको कार्यक्रम तर्जुमा गरिरहेको अवस्था हो।
हजुर हजुर, मन्त्रीजीलाई एकैछिन म यहाँ रोक्छु। हामीसँग अधिकार कर्मी रोशनी पोखरेल हुनुहुन्छ, यहाँले पनि यो आत्मरक्षाको तालिम दिँदै आउनु भएको छ, यहाँको अनुभव सुनौ न।
सेल्फ डिफेन्सले सेल्फ प्रोटेक्सन, सेल्फ कन्फिडेन्स र सेल्फ डिसिप्लिनमा राख्छ नि होइन यसले। तर हाम्रो सोसाइटी कस्तो छ भने हाम्रो सामाजिक मूल्य मान्यता हेर्ने हो भने महिलाहरूलाई चाहिँ मोबिलिटीमा रेस्ट्रिक्सन छ एउटा होइन, अर्को चाहिँ यो टफ किसिमको फिजिकल एक्सर्साइज गर्दैनन् भन्ने छ होइन। अब सानो उमेरमा बुबाको संरक्षणमा अनि अलिकति पछि बिचमा आएर चाहिँ श्रीमानको संरक्षण र पछि बुढो भइसकेपछि छोराको संरक्षणमा बस्ने भन्ने कुरालाई चाहिँ यो सेल्फ डिफेन्सले चाहिँ एउटा चुनौतीको रूपमा दिन सक्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले एकदमै यो स्कुल लेभलदेखि नै यो छोराछोरी दुवैलाई सँगसँगै राखेर चाहिँ सेल्फ डिफेन्स गरायौँ भने त्यो एजुकेसनमा पनि अलिकति चेन्जेस आउने भयो र यसले चाहिँ अलिकति हामीले चाहिँ अलिक बढी यौनजन्य हिंसा न्यूनीकरणको लागि यो हामीले यो प्रोग्राम गरेका थियौँ र 6वटा जिल्लामा पनि सुरु गरेका थियौँ। त जसबाट कस्तो खालको रिजल्ट आयो भने एक किसिमको पछाडि बेन्चमा बस्थेँ, बोल्न सक्दिनँ थिएँ, तर अहिले म अगाडि आएर बोल्न सक्छु, म आर्मीमा जान सक्छु, म यही ट्रेनिङ गराउँछु भविष्यमा, म यसैलाई पेसा बनाउँछु भन्नेहरू धेरै निस्किनु भयो होइन।
यो राज्यले आफ्नो कार्यक्रमभित्र चाहिँ कसरी पार्न सक्छ त?
राज्यले चाहिँ आफ्नो कार्यक्रममा चाहिँ हामीलाई सबैभन्दा अब एकैचोटि यो विषयमा राख्नु भन्न त मिल्दैन, तर आफ्नो पाठ्यक्रममा स्कुल लेभलबाट चाहिँ यसलाई सुरु गर्ने, भविष्यका कर्णधारहरूलाई त जोगाउन सकियो नि त होइन। अब सुरुवात गर्नु पर्यो यसको।
मेरो Nita Shrestha from IJ Pioneer School. 3 डेजको ट्रेनिङ चाहिँ इनफ भयो जस्तो मलाई लागेन। अलिकति 3 डेज गऱ्यो होइन, अब 3 मन्थ्स जति भइसकिसक्यो, उनीहरूले रिकल फेरि गर्नुपर्छ कि फेरि पिरियोडिकली 6 मन्थ्स या त इयरली, फेरि मोर ओभर 8, 9, 10लाई ट्रेनिङ दियो, क्लास 7कोहरू त 8मा आयो नि, अब उनीहरूले त ट्रेनिङ पाएको छैन। अनि उनीहरूलाई पनि जरुरी छ कि अब त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ सरहरूले, केही प्लानहरू छ कि?
नमस्ते, म निकिसा आचार्य, म आइजे पाइनियर स्कुललाई रिप्रेजेन्ट गर्छु।
म पछि आउँछु।
एज नेपाली सोसाइटीमा प्रायः जसो टिचर्सहरूले सधैँ स्टडी मात्रै प्रायोरिटी दिनुहुन्छ, पेरेन्ट्सले पनि। यो क्वेसन चाहिँ मन्त्रीज्यूको लागि होइन, नेपालमा नेपाली सोसाइटीमा स्पेसली महिलाहरूको लागि खेलकुदमा अवसर दिनको लागि के कस्तो अर्गनाइजेसनहरू छन् अथवा भविष्यमा के सोच्नु भएको छ?
म चाहिँ याचिन शेर्पा, म सिन्धुपाल्चोकबाट हो। मेरो प्रश्न चाहिँ मन्त्रीजीलाई भन्न चाहन्छु, जस्तो कि स्पोर्ट्स यति जरुरी छ भनेर म्यामले पनि भनिसक्नुभयो, हामी सबैले यहाँ बुझ्यो, सबैले नै स्पोर्ट्स एकदम इम्पोर्टेन्ट पार्ट अफ एजुकेसन भनिसक्नु भएको छ। तर गाउँघरको बच्चाहरूलाई के, उनीहरू पनि त महिला हो, उहाँहरूलाई अवसर कसले दिन्छ? जहिले पनि एनजिओ आइएनजिओको मुख ताकेर बस्ने हामी।
मेरो नाम कृपा भण्डारी। भाइलेन्स भनेको त अब लाइक छौबडी प्रथा अनि डोमेस्टिक भाइलेन्स त्यसरी पनि हुन्छ नि त। सो मलाई सेल्फ डिफेन्सको प्रेसिडेन्टलाई सोध्नु छ कि हजुरको फ्युचर प्लान्स के छ, जस्तो छौबडी प्रथा एन्ड अललाई हजुर कसरी अवेरनेस गराउने अनि कसरी यो स्टप गर्ने, हजुरको फ्युचर प्लान्स चाहिँ के छ?
म निलबराईबाट सीता खतिवडा।
जस्तो हामी काठमाडौँ उपत्यकाभित्र पढेर पनि सेल्फ डिफेन्सको बारेमा केही पनि थाहा छैन भने दुर्गम जस्तो डोल्पा, हुम्ला जस्तो विकट क्षेत्रहरूमा त यो कुरा जहाँ शिक्षाको समेत पहुँच पुगेको छैन त्यहाँ त यो कुरा पुग्ने चान्सेस नै हुँदैन। त्यहाँ चाहिँ हजुरहरूले कस्तो व्यवस्था गर्नुभएको छ? मन्त्रीज्यूलाई क्वेसन।
हजुर मन्त्रीज्यू, एउटा त अहिले पनि हाम्रो विद्यालयहरूमा चाहिँ केटी विद्यार्थीलाई खेलमा त्यति धेरै इन्करेजै गरिँदैन, अनि भइहाल्यो भने पनि बढी पुरुषले प्रायोरिटी पाउनुहुन्छ अनि उहाँहरूले त्यति पाउनुहुन्न, अनि घर परिवारले पनि त्यो सोच्दै सोच्दैन, अनि सरकारका कार्यक्रम त त्यतातिर लक्षित नभएपछि त उहाँहरूले त्यो अपर्च्युनिटी त पाउनु हुँदैन नि।
जो हाम्रो विद्यार्थी नानीहरूले जुन विषय उठाउनु भएको छ, अब कतिपय सन्दर्भमा अब हाम्रो देशको एउटा भूगोलको संरचना नै त्यस्तै छ। अब पहाडहरूमा गएर हामीले फुटबल ग्राउन्ड खोज्यौँ भने त्यो सम्भव छैन, न राज्य न सरकार न हामी कोही कसैले त्यो दिन सक्छौँ। हो, त्यो परिस्थितिलाई हेरेर हाम्रा जस्तो भौगोलिक परिवेश छ त्यही परिवेशमा खेलिने खेलहरूलाई नै हामीले कसरी विकास गर्ने। जस्तै फुटबल ग्राउन्ड नभएको ठाउँमा, जो भौगोलिक हिसाबले नै सम्भावना नभएको ठाउँमा त्यहाँ भलिबलको कुरा हुनसक्छ, अरू ताइक्वान्डो, कराते लगायत अरू खेल विधाहरू हुन सक्छन् र त्यहाँको परिवेश अनुसार ती खेललाई प्राथमिकतामा राखेर ती खेलको विकास गर्ने, ती खेलका लागि चाहिने खेलकुदका भौतिक पूर्वाधारहरू निर्माण गर्ने दिशातर्फ युवा तथा खेलकुद मन्त्रालयले जोड दिइरहेको छ। हामीले हाम्रा 753वटै स्थानीय तहमा अब स्थानीय तहका खेल मैदानहरू निर्माण गर्नुपर्छ। स्वाभाविक खेलाडी जन्मने भनेका विद्यालय र गाउँ टोल गाउँहरू नै हुन्, त्यहीँबाट खेलाडीहरू जन्माउन सकियोस् भन्ने हिसाबले पनि स्थानीय तहका खेल मैदानहरू निर्माण गर्नका लागि हामीले बढी ध्यान दिएको अवस्था छ। सँगसँगै राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अब हामीले यो स्थितिलाई सबै खेलाडीहरूलाई खेल्ने वातावरण कसरी सृजना गर्न सकिन्छ आफ्ना बालबालिकालाई, किन भन्दा खेल क्षेत्रमा भविष्य देख्नु पर्यो नि त। खेल क्षेत्रबाट नै आफ्नो भविष्य राम्रो हुनसक्छ, करियर निर्माण हुनसक्छ भन्ने भयो भने हाम्रा अभिभावकहरूले हाम्रा बालबालिकाहरूलाई खेल्नका लागि चाहिँ वातावरण बनाउनुहुन्छ।
हजुर, म पछि आउँछु मन्त्रीज्यूसँग। हेल्गाजी, खेलकुदलाई अभिभावकले पनि छोराछोरीका लागि प्राथमिकतामा राखेको पाइन्न, अझ छोरीका लागि त अहिले पनि प्राथमिकतामा त पारेको पाइँदैन नि त।
हजुर,
यो अभिभावकलाई चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, अहिले त म खेल क्षेत्रमा लागेर मैले हेरेको झन् अभिभावकले त अहिले त पहिला थिएन मेरो पालामा, अहिले त झन् छोरीलाई झन् स्कलरसिपहरू छ नि त।
छोरीलाई पनि दिने?
स्कलरसिप छ, तपाईँहरू यहाँ +2 गरेर ट्यालेन्ट हन्ट हुन्छ, हामी खोज्न जान्छौँ खेलाडीहरू, अनि एसएलसी दिएर बसेको अब तिनीहरूलाई कलेज पढ्नलाई कति आर्थिक भार छ, त्यो खेलकुदले गरिदिइरहेछ। विदेशमा पढ्न जाऊ, तपाईँले नेसनल गेम इन्टरनेसनल इभेन्टमा भाग लिएको चिठी एउटाले तपाईँको 30,000 20,000 डलर माइनस हुन्छ, स्कलरसिप पाउनुहुन्छ। अहिले झन् परिवारहरू आएको छ, खेल हेर्न, खेल भइरहेछ, हेर्न आउने धेरै त अहिले साथीहरूभन्दा परिवार आउँछ, उनीहरू मुभी खिचेर राख्छ, एकदम गर्वान्वित हुन्छ। अहिले त्यस्तो स्थिति छैन, परिवारले सपोर्ट गरेकै छ, तर अझ गर्नुपर्छ भन्छु म चाहिँ नि।
हजुर विक्रान्त,
मेरो दुईवटा क्वेसन थियो, एउटा चाहिँ म्यामको थियो। म्यामको केसमा चाहिँ उहाँले भने एकदम ठिक हो।
हजुर,
3 दिन भने हामीले अराउन्ड 18 to 24 credit आवर्सको गऱ्यौँ। अब के छ भने रिसर्चले के देखाएको छ भने 20 क्रेडिट आवर्स चाहिँ नि बेसिक कुनै पनि मसल मेमोरी, कुनै पनि स्किल चाहिँ नि मान्छेलाई सिक्नको लागि 20 आवर्स जति चाहिन्छ। तर त्यो चाहिँ नि एज टाइम गोज त्यो चाहिँ नि घट्दै जान्छ। सो रिफ्रेसर ट्रेनिङ चाहिन्छ, यस, त्यसमा कुनै सिल्भर बुलेट भन्ने कुरा छैन। त्यति मात्र होइन, अब त्यसलाई इन्स्टिङटिभै बनाउनको लागि, त्यसलाई मसल मेमोरीमा लिएर जानको लागि त 10,000 our rule भन्छ एक्सपर्टिज लेभलमा जानको लागि। त्यसैले तपाईँले भनेको जस्तै त्यो हामीहरू आएर अनि डे टु डे प्र्याक्टिस पनि चाहिन्छ फेरि त्यसमा, होइन? त्यो चाहिँ नि त्यो प्याटर्न एज अ प्याटर्न मान्छेले चाहिँ नि त्यसलाई प्र्याक्टिस पनि गर्नुपर्छ, त्यो एउटा कुरा
त्यो प्र्याक्टिस गर्नुपर्ने भएको हुनाले त यो खेलमा नै धेरै महिलाहरू खेलमा आयो भने त उनीहरूको डे टु डे प्र्याक्टिस हुन्छ र यो आत्मरक्षाको तालिम पनि उनीहरूको लागि उपयोगी हुन्छ कि?
होइन हुन्छ। हजुर, मैले यहाँ खेलकुदको विरोधमा मैले भन्न खोजिरहेको होइन,
हजुर, होइन, तर पनि त्यतातिर पनि यहाँहरूको सोच गयो भने, किनभने यो एकचोटि तालिम लिएपछि त फेरि कहिले हिंसा होला, कहिले मैले यसलाई प्रतिवाद गरौँला भनेर बस्दा त बिर्सिन्छ नि।
होइन, अफकोर्स, हजुर हजुर, बिर्सिन्छ बिर्सिन्छ, त्यो बिस्तारै बिर्सिँदै जान्छ। त्यसको लागि रिफ्रेसर ट्रेनिङ्सहरू लिइराख्नुपर्छ एक कुरा। अर्को कुरा आफूले प्र्याक्टिस गरिराख्नुपर्छ। सेल्फ डिफेन्समा तपाईँको जे नेचुरल रिफ्लेक्स मुभमेन्टहरू हुन्छ नि, त्यसलाई नै आफ्नो आत्मसुरक्षाको लागि युज गर्नुपर्छ। किनभने तपाईँसँग त्यो टाइम हुँदैन त्यसलाई फाइन ट्युन गरेर इलिट लेभलमा लिएर जानको लागि। So there is a difference between खेलकुद एन्ड सेल्फ डिफेन्स। हाम्रो काम चाहिँ के हो भने जोखिम न्यूनीकरण गराउने हो, यौन हिंसाको जोखिमलाई न्यूनीकरण गराउने हो। र त्यो बाहेक त्यसले गर्दाखेरि जुन तपाईँले सेल्फ कन्फिडेन्स यतिजना हाम्रो स्टुडेन्टहरू जुन जसले गर्नुभयो नि 3 डेजको तालिममा जुन सेल्फ कन्फिडेन्स आयो नि त्यो नै सबैभन्दा ठुलो आउटपुट हो। अब त्यो बाहेक अरू वुमेन र गर्ल्स राइट इस्युमा चाहिँ अरू धेरै संस्थाहरू छन्, हामीलाई चाहिँ नि we would like to partner with them र यो कजलाई चाहिँ अगाडि बढाउनु चाहिँ हामी रेडी छ। तर हाम्रो पार्टबाट चाहिँ नि we would like to specialize in यो सेक्सुअल भाइलेन्स रिस्क रिडक्सन हाम्रो केसमा चाहिँ।
यौन हिंसा न्यूनीकरण गर्न आत्मरक्षा तालिम चाहिँ सहयोगी हुन्छ हैन?
हजुर,
यो अभियानलाई चाहिँ खेलकुद मन्त्रालयले चाहिँ कसरी सँगै लैजान सक्छ के?
यसको लागि चाहिँ नि खेलकुद मिनिस्ट्री मात्र होइन, एजुकेसन मिनिस्ट्री र राष्ट्रको लेभलमा पर्सनल सिक्युरिटी के हो, नेसनल सिक्युरिटी स्ट्राटेजीभित्रै पर्न पनि ह्युमन र पर्सनल सिक्युरिटी के हो, त्यो चाहिँ नि त्यो नेसनल लेभलको डिबेट हुनुपर्छ। त्यसैले यसलाई खेलकुदमा हामीले राख्न साथ त्यो पर्सनल र ह्युमन सिक्युरिटीको एङ्गल चाहिँ नि लस्ट इन ट्रान्सलेसन हुन सक्ने चाहिँ नि एउटा जोखिम छ, त्यो चाहिँ नि मेरो कन्सर्न हो।
हामीसँग पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक हुनुहुन्छ सरला पौडेलजी। पाठ्यक्रममा यस्ता विषयहरू समावेश भएका छन्
पहिलादेखि त भन्न मिल्दैन है। अहिले यो ऐच्छिक कक्षा 9 को ऐच्छिक हाम्रो स्वास्थ्य शारीरिक शिक्षामा महिला सशक्तिकरणका लागि खेलकुद भनेर अवधारणा, आवश्यकता, महत्त्व भनेर राखिएको छ। अनि त्यसमा मार्सल आर्ट छ। अनि मार्सल आर्टमा चाहिँ पन्चिङ, किकिङ, लकिङ भनेर विषयवस्तुहरू राखेका छन् ऐच्छिक विषयको रूपमा।
त्यो ऐच्छिक विषयको रूपमा।
हाम्रो चाहिँ महिला सशक्तिकरणका कुराहरू त धेरै छन् हाम्रा पाठ्यक्रममा, सबै सामान्यतया सबै विषयहरूमा क्रस कटिङ इस्युको रूपमा आइरहेका छन्। तर यो मार्सल आर्ट नै जस्तो सेल्फ डिफेन्सका कुराहरू चाहिँ हामीले स्वास्थ्य शारीरिकको शारीरिक पार्टमा चाहिँ हामीले राख्ने गरेका छौँ। अहिले चाहिँ यो विषयवस्तु चाहिँ समेटिएको छ, तर पनि अब यो ऐच्छिकको रूपमा भएको हुनाले सबैलाई उ गर्न सक्दैन।
एउटा कुरा भनिहालेँ, यो मार्सल आर्ट भनेको चाहिँ नि खेलकुद र उसमा गयो, एउटा मैले अघि भने नि एउटा सेट अफ स्किल्सलाई इलिट लेभलमा लग्ने कुरा भयो।
हजुर हजुर
सेल्फ डिफेन्स भने चाहिँ नि भएको आफ्नो रिफ्लेक्सेसलाई चाहिँ नि मसल मेमोरीमा लगेर चाहिँ नि आफूलाई डिफेन्ड गर्ने सर्भाइभलको कुरा भयो।
हजुर
यो भनेको नेसेसिटी भयो, यो नेसेसिटी हो, यो चाहिँ नि जसलाई पनि हुनसक्छ त्यो होइन।
हजुर होइन, यो उसमै राखिएको छ, यो विषयवस्तु नै पाठ चाहिँ।
तपाईँको आफ्नो पार्टमा छ, तर मैले खालि एउटा इन जेनरल मैले भने हजुरको मैले कुरा बुझेँ,
हजुर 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 महिला सशक्तिकरणको लागि खेलकुद भनेर ती विषयवस्तु त्यही पाठमै राखिएको छ।
त्यो चाहिँ
भनेको खेलकुदसँगै जोडिएर चाहिँ एउटा सरकारले पनि अथवा पाठ्यक्रम विकास केन्द्रले पनि यो।
यी कुराहरू सिकाउनु पर्छ, सिकाएको उ गरेको छ। तर पाठ्यक्रम विकासको अलिकति प्रोसेस यसमा मैले भन्नै पर्छ, किन भन्दाखेरि पाठ्यक्रम हाम्रो 5 वर्षमा चाहिँ सामान्य केही चेन्ज हुन्छ र हामीले 10 वर्षमा चेन्ज गर्छौँ। 10 वर्षमा चेन्ज गर्दाखेरि हामीले सरकारवालाहरू, विभिन्न शिक्षाका विज्ञहरू हामीले बोलाएर छलफल गर्छौँ। छलफल गर्दाखेरि उहाँहरूले जुन जुन विषयवस्तुहरू औँलाउनुहुन्छ र समसामयिक इस्युको रूपमा जुन जुन विषय आउँछन् ती विषयवस्तु चाहिँ हामीलाई उपलब्ध भइसकेपछि यो विषयवस्तुहरू कहाँ कहाँ उ गर्न सकिन्छ त, कहाँ कहाँ राख्न सकिन्छ त भनेर त्यसपछि पाठ्यक्रम विकास केन्द्रले हेर्छ। त्यसो हुनाले यी कुराहरू हामी कहाँ आइपुगेपछि मात्रै अनि हामीले चाहिँ पाठ्यक्रममा राख्ने, जस्तो आज यी कुराहरू आए है, यदि यस्तै गरी विषयवस्तुहरू उठिरहे भनेर आवश्यकता बोध भयो र माग भयो भनेदेखि चाहिँ जुन निड आइडेन्टिफिकेसन हुन्छ त्यसमा परिसकेपछि पाठ्यक्रममा अवश्य पनि आउँछ, त्यो सानै तहदेखिबाट।
हस् हस्, धन्यवाद। अन्त्यमा यहाँहरूको सुझाव, केही प्रश्न छन् भने लिन चाहन्छु म।
सबैजनालाई नमस्ते, म शिल्पा ढुङ्गेल। सेल्फ डिपेन्डले चाहिँ अब होइन हामीलाई अब भन्छ don't be fridge होइन, कि फ्लाइ गरौँ कि फाइट गरौँ। म चाहिँ सरलाई के भन्न चाहन्छु भने एउटा मेरो सजेस्ट छोटो, यो ट्रेनिङ अब हामीले भ्याली बाहिर गर्दाखेरि अब भिजुअल इम्पेयर्ड बहिनीहरू पनि त होइन, अब 12-13देखि उहाँहरू पनि टिन एजमा हुनुहुन्छ, उहाँहरू भ्याली बाहिर उहाँहरूको स्कुल छ, नर्मल स्कुलमै हुनुहुन्छ। बरु हामीहरू सबैजना कोलाबोरेसन गरेर उहाँहरूको लागि पनि दिन जाने हो कि होइन, किनकि उहाँहरू अब आफ्टर एसएलसी जब उहाँहरू आउनुहुन्छ नि काठमाडौँ अब आफ्नो करियरको लागि, आफ्नो स्कुल कलेजको लागि, त्यतिखेर चाहिँ उहाँहरू सुरुदेखि नै धेरै कन्फिडेन्ट हुनुहुन्छ कि। त्यही भएर चाहिँ हामीले चाहिँ अब त्यही सानो लिटल एजदेखि नै चाहिँ बहिनीहरूलाई पनि दिने हो कि।
नमस्ते, म विद्या चामलिङ, घर मोरङ र हाल चाहिँ अहिले यहाँ काठमाडौँ। म यो कुरुदय सेल्फ डिफेन्सको उपाध्यक्ष र सजिलो तरिकाले आफ्नो सेल्फको लागि गर्न सकिन्छ। र म पहिले चाहिँ सितोरियो करातेको खेलाडी हो, त्यसपछि म भलिबलतिर छिरेँ र अहिले चाहिँ म यो क्षेत्रमा छु। र अहिले हजुर सेल्फ डिफेन्सको कुरोदय हजुर।
तपाईँ अहिले सेल्फ डिफेन्सको तालिम दिनुहुन्छ? हजुर,
र विशेष गरी यो के अरे खेल भनेको सबैभन्दा पहिले त स्वस्थ रहने कुरामा त छँदैछ, यसमा कुनै दुई मतै छैन। र यो जुन अहिले खेल भइरहेको छ, एकदमै पहिले धेरै खेलहरू भइराखे पनि यो कुरुदय आइसकेपछि यो सेल्फ डिफेन्सको एकदमै अग्रता, सेल्फ डिफेन्सले यो कुरुदयले एकदमै अग्रता लिएको मैले महसुस गरेको छु। र यो अहिले अघि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, अहिले 36वटा जिल्लामा पठाउनका लागि यो राष्ट्रिय खेलकुद परिषदबाट तयार भइसकेको छ र कति त गइ पनि सक्नु भएको छ, सामानहरू रिसिभ गरिवरी। र मलाई चाहिँ के भन्न मन लागेको छ भने मन्त्रीज्यूलाई एउटा प्रश्न, यो खेल क्षेत्रमा महिलाहरूलाई निडर बनाउने कुरामा लाग्नु भएको छ, तर यो राजनीतिक नियुक्तिमा यो खेल क्षेत्रमा पुरुषहरूको मात्रै छ नि, र आउने दिनमा यो महिलाहरूलाई आत्मनिर्भर गराउनका लागि मन्त्रीज्यूको के भूमिका हुन्छ र त्यो राजनीतिक नियुक्तिहरूमा महिलाहरूलाई एकदम सशक्त बनाउनको लागि त्यहाँ त्यो ठाउँमा पुर्याउन सक्ने के भूमिका रहन्छ?
Thank you.
हस्, धन्यवाद।
मेरो नाम कृति भट्टराई हो। अहिले चाहिँ खेलकुदको क्षेत्रमा महिलाहरूले पुरुषहरूको जस्तै वातावरण, राम्रो इन्भाइरोमेन्टहरू पाइरहेका छैनन्, यस्तो चाहिँ किन भइरहेको छ भनेर म सोध्न चाहन्छु।
म सन्जु महर्जन, म चाहिँ सेल्फ डिफेन्स ट्रेनर पनि हो र स्पेस म चाहिँ कराते प्रशिक्षक र राष्ट्रिय खेलकुद परिषदको कराते प्रशिक्षक। उहाँले जस्तै यसरी नै मैले चाहिँ विभिन्न ठाउँमा गएर सेल्फ डिफेन्स सिकाउँदै हिँडिरहेको थिएँ र त्यो 2 दिन मात्रै सिकेको बच्चाले आफू रेप हुनबाट बचेको छ त्यहाँनिर। त्यो भयो। अब राष्ट्रिय खेलकुद परिषदले अहिले हामीलाई 36वटा जिल्लामा विभिन्न ठाउँमा चाहिँ हाम्रो सेल्फ डिफेन्स कोचहरू खटाउँदै हुनुहुन्छ। त्यसमा चाहिँ अब हामी पनि खट्दैछौँ। म चाहिँ 1 नम्बर प्रदेश जिल्लामा खट्दैछु, सायद हाम्रो गुरु पनि खट्दै हुनुहुन्छ। र यसमा के योग्य, म मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, योग्य कोचहरू नै खटाइराख्नु भएको छ त? सेल्फ डिफेन्स जानेकै कोचहरू खटिरहेछ त कि भत्ता मात्रै खानको लागि सेल्फ डिफेन्स चाहिँ सिद्धायो, हाम्रो राष्ट्रपतिज्यूको नाममा आएको बजेटलाई सिद्धाउने मात्रै हो कि?
म सुरेन्द्र विष्ट, म चाहिँ अहिले यो कुरुदाई सेल्फ डिफेन्सको महासचिव र अनि चिफ कोच पनि छु अहिले यति बेला। यो अहिले हामीले सञ्चालन गरेको गेम चाहिँ लेस पावर लेस मोसन लेस कन्ट्याक्टको थ्योरीबाट अगाडि बढिरहेको छ, जुन चाहिँ हाम्रो बायोमेकानिजम सिस्टमबाट भित्रको प्रोसेस जुन हो हाम्रो त्यो सिस्टमबाट चलिरहेको छ। यो चाहिँ अब जुडोले पनि लक लाउँछ, जुडो पावरमा खेलिने गेम हो मेरा लागि, मेरो बुझाइमा त्यो हो। के छ भन्दाखेरि हाम्रो मेकानिजम सिस्टमको प्रोसेस के हो, भित्रको प्रोसेस के हो, बाहिर देखावटी कुराहरू के हो र भित्रको कुरा के हो भन्ने कुरा छ। जुन हाम्रो भित्रको कुराहरू छ नि त्यो कुराहरू चाहिँ हामीभन्दा स्ट्रङ वुमेनहरू छ क्या, हामीभन्दा स्ट्रङ छ। यो गरिसकेपछि आफूमा यति कन्फिडेन्ट बढ्छ कि उसले चाहिँ म कसै कुनै पनि व्यक्तिहरूको एउटा त्यो प्रयासबाट चाहिँ बच्न सफल हुन्छु भन्ने किसिमको उसलाई चाहिँ कन्फिडेन्ट पनि बढ्छ, फिजिकल्ली मेन्टली ऊ चाहिँ।
सरको कुरामा एउटा म थपिदिन्छु, एउटा 12 घन्टाको सेल्फ डिफेन्स कोर्स भएको थियो एनहान्स्ड EAA भन्ने प्रोग्रामले। त्यसमा के भयो भने 42% रेप केसेसहरू घट्यो एक वर्षपछि। अर्को चाहिँ अटेम्प्टेड रेप 63% बच्यो 12 घन्टाको कोर्सले। त्यसैले चाहिँ नि यो इफेक्टिभ चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
मेरो नाम चाहिँ सलोनी श्रेष्ठ। अब हिंसा भइसकेपछि अब धेरैजनाले त भन्ला, तर एक दुईजनाले चाहिँ नभनिकन लुकाएर बस्छन् के, भन्न डराउनु भन्दा नि लाइक दुःख नदिने, लाइक अरूलाई किन टेन्सन दिनु खालका हुन्छन् नि कतिजना हो। अनि उनीहरूले चाहिँ भित्र राख्दा राख्दा एकदमै अब सेल्फ हार्म गर्ने, डिप्रेसनमा जाने अनि सुसाइडिकल हुने केस पनि हुन्छ के। अनि यसको लागि चाहिँ के चाहिँ गर्नुपर्छ?
म चाहिँ बिनिसा सुनवार। मेरो क्वेसन विक्रान्त सरलाई हो। अब केटाहरूले छुने न्युमा, अब टच गर्ने न्युमा ठोकिन आउँछ नि, त्यस्तो बेला हामीले के गर्नुपर्छ, के एक्सन लिनुपर्छ?
मेरो नाम रिवानी गुराचार्य हो। हाम्रो महिला डिफेन्स भन्दा नि पुरुषहरूको पनि त सोच हामीले बदल्नु पर्यो, उहाँहरूको इन्टेन्सन्सहरू बदल्नु पर्यो, बच्चादेखि सिकाउनु पर्यो कि एटलिस्ट यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्छ भनेर एटलिस्ट सिकाउनु त पर्यो। यो कुरा किन त्यस्तो लाइक भइरहेको छैन?
हजुर विक्रान्तजी।
हजुर, अब यसमा यो सबै क्वेसनको एन्सर चाहिँ के हो भने मानसिकताको खास वार हो कि यो। अब गभर्मेन्ट भने पनि त हामीले इलेक्ट गरेर लिएर जाने रिप्रेजेन्टेटिभ्स हो, हामीहरू नै हो कि। सो बहिनीले भने जस्तै पुरुष किन यसमा आउँछ भने I am an example, उहाँ सर हुनुहुन्छ होइन, यो चेन्जिङ सोसाइटीको एउटा द्योतक हो कि चाहिँ नि we are, हामी पनि इक्वल्ली यो कुरामा चाहिँ नि हामीलाई पनि ठुलो यो कुरा हो, किनभने हाम्रो आमा, छोरी, बहिनी होइन, वाइफको सेफ्टी हामीलाई चाहिन्छ, त्यो एउटा कुरा हो। अब त्योभन्दा बियोन्ड जाँदाखेरि चाहिँ नि किन यो साउथ एसियामा बढी छ भन्दाखेरि त्यो मानसिकता फेर्नुपर्छ। त्यसमा सेल्फ डिफेन्स, खेलकुद र सबै कुरा एकैचोटि आएर चाहिँ नि र हामी एज अ सोसाइटी जब हामीले हाम्रो वुमेन र गर्ल्सलाई चाहिँ नि इक्वली रियल इक्वल भनेर जब हामीले लिन थाल्छौँ तब 90% of the problem will be solve. त्यो आउन जरुरी छ त्यसमा चाहिँ नि।
हजुर, अब अन्त्यमा यो विभिन्न गैर सरकारी संस्थाहरूले यस्तो खालको कार्यक्रम गरेर त देशभरिको नागरिकको पहुँचमा पुग्दैन।
हजुर,
सरकारले तत्काल एउटा त यहाँले पाठ्यक्रममा नै राख्नुपर्छ भनेर भन्नुभएको छ, अरू कार्यक्रमहरू चाहिँ सरकारले कस्तो ल्याउन सक्छ कि के सुझाव छ यहाँको?
मेरो सुझाव चाहिँ के छ भने अब यो सुरक्षाको एउटा एङ्गल भयो, अर्को एङ्गल चाहिँ नि महिलाहरूलाई चाहिँ कसरी अरू किसिमले सशक्तिकरण गर्ने, फाइनेन्सियल हुन्छ नि, फाइनेन्सियल सपोर्ट कसरी गर्न सक्ने हिंसामा भएको महिलाहरूलाई, स्पेसली घरेलु हिंसामा। एक्चुली खास प्रब्लम के छ भने धेरैजना सेल्फ डिफेन्समा फोकस गरिरहेछ र जुन घरेलु हिंसामा हुने जुन प्रब्लम हुन्छ नि त्यो चाहिँ खालि सेल्फ डिफेन्सले मात्र सल्भ गर्न सक्दैन, त्यसलाई विभिन्न एङ्गलबाट सल्भ गर्नुपर्छ। र अर्को साइको सोसल काउन्सिलिङ, जस्तै अघि जुन एउटा यहाँ क्वेसन आयो, काउन्सिलर स्कुलमा हुनैपर्छ कि हरेक स्कुलमा काउन्सिलर भएर त्यो चाहिँ नि त्यो ल्याउन सक्यो भने चाहिँ नि साइको सोसल काउन्सिलिङले पनि धेरै चाहिँ नि यस्तो प्रब्लम्सहरूलाई डिल गर्न चाहिँ नि हेल्प गर्छ।
हजुर हेल्गाजी, अन्त्यमा के सुझाव राख्नुहुन्छ यहाँ?
जस्तो कि प्यारेन्ट्सहरूले के सोच्छन् त स्पोर्ट्समा लाग्नेहरूलाई, हेर्नुहोस् कति आमा बाउ रोएको देखेको छु दुर्व्यसनमा आफ्नो बच्चा लागेर, अवैध धन्दामा लागेर रोएको छ। कमसेकम स्पोर्ट्समा लाग्ने आमा बाउ त हेर त मेरो छोराछोरी त राष्ट्रको लागि खेलिरहेछ, यति हेल्दी छ, त्यसले यसले जिल्ला लेभल जित्यो, अञ्चल लेभल जित्यो भनेर त्यो गर्व गर्ने ठाउँ छ कि। अनि अर्को सोसाइटी भने सोसाइटीले यस्तो सोच्यो उस्तो सोच्यो, सोसाइटीले गभर्मेन्टले गरेन भने सोसाइटी भने को त? तपाईँ होइन? अनि तपाईँले सुरु गर्नु पऱ्यो नि त, सोच त बदल्नु पऱ्यो नि। उसले गरेन भनेर तपाईँ उसको कम्प्लेन गर्ने कि तपाईँले सुरुवात गर्ने त? त्यस कारण खेलमा तपाईँहरू लाग्नुहोस्, आफसे आफ आइडिया आउँछ के। यो खेलाडी र गफाडी धेरै फरकको कुरा हो के, अचिभमेन्ट हुन्छ, एक्सन हुन्छ खेलमा, त्यस्तो हो।
हजुर हेल्गाजी, अहिले हामीले हेर्दा चाहिँ राष्ट्रिय खेलकुद परिषदको 60 वर्षको इतिहासमा 18 जना सदस्य सचिव भएका रहेछन् अहिलेसम्म।
हजुर,
त्यस बिचमा एकजना महिला पनि सदस्य सचिव हुन योग्य महिला छैनन् हो?
एसोसिएसनमा भइरहेको महिलाहरू के कार्यक्रम सञ्चालन गर्ने, बुक्की दिने, ब्याज लगाइदिने, त्यो हो। त्यहाँ नीति निर्माण उहाँलाई फेसबुकमा फोटो आउने हो कि नीति निर्माणमा बस्ने हो? त्यो सोचको हुनु। पुरुष धेरै भएर त्यहाँ ठाउँ ओगटेर मात्रै होइन के त। पहिला पञ्चायतकाल राजतन्त्रको बेलामा कसरी चलायो, तर अचिभमेन्ट त्यति बेलाको हेर्नुहोस् अनि अचिभमेन्ट अहिलेको हेर्नुहोस्। त्यस कारण ठाउँ ओगटेर मात्रै हुँदैन, विचार पनि त्यस्तै हुनुपर्छ। त्यस कारण मलाई लाग्दैन त्यो खेलमा समानुपातिक भन्ने हुँदै हुँदैन।
त्यहाँ पुग्नु पर्दैन
ल त्यहाँ दौडेर फर्स्टै हुनुपर्छ। त्यस कारण त्यो बनाउने नीति निर्माण गर्ने ठाउँमा पनि समानुपातिकको विचारधारा म राख्दिनँ, विचार ठिक हुनुपर्छ।
हजुर मन्त्रीज्यूको 100 दिने कार्यक्रम पनि मन्त्रीज्यूले सार्वजनिक गरिसक्नुभयो, प्रगति विवरण। तर त्यो भित्र त महिलामाथि हुने यी विभेद हटाउन आत्मरक्षाको तालिम चाहिँ को प्रायोरिटी दिएको छु भन्ने कार्यक्रम पनि थिएन मन्त्रीजीको। तर अहिले चाहिँ यी कार्यक्रमहरू पनि आएका छन्। त्यस्तै गरी खेलकुद नीति 2067मा महिला खेलाडीलाई विद्यालयदेखि विश्वविद्यालय तहसम्म पढ्न छात्रवृत्ति प्रदान गर्ने पनि भनेर भनिएको छ। महिला खेलाडीका लागि सबै स्थानीय स्तरमा आवासीय खेलकुद सुविधाको व्यवस्था गर्ने भनेको छ, तर अहिलेसम्म पनि कार्यान्वयन त भएको छैन नि मन्त्रीज्यू।
ठिक छ निर्मलाजीको यो पछिल्लो जिज्ञासामा जानुभन्दा पूर्व यहाँ उठेका विषयहरूमा म अलिकति जान चाहन्छु।
हजुर
विशेष गरी हाम्रो हेल्गाजीको र हाम्रो आइजे पाइनरको एकजना छात्राको विचारसँग म सहमत छु र धेरै उत्साहित पनि छु। जो विचारहरू आएका छन् कि एकजना छात्रा सानो बहिनीले पनि भन्नुभयो, हामी पनि पुरुषसँग खेल्न किन नहुने, हामी पनि पुरुषसँग खेल्न प्रतिस्पर्धा गर्न हामी सक्छौँ, त्यो आत्मविश्वासका साथ कुरा राख्नुभयो। सँगसँगै यो आफैमा खेल क्षेत्र एउटा प्राविधिक क्षेत्र पनि हो। जसरी एउटा स्वास्थ्य क्षेत्रमा एउटा दक्ष योग्य डाक्टरले उपचार गरेर बिरामीलाई ठिक ढङ्गबाट निको पार्छ भने खेल क्षेत्रमा पनि एउटा दक्ष योग्य खेलाडीले नै खेलेर चाहिँ त्यो महिला होस् या पुरुष, यसलाई खेल विधाहरूलाई हेरेर कतिपय खेलहरूलाई हामीले महिला पुरुषलाई समान ढङ्गबाट नै खेलकुदमा सहभागी गराउनु पर्नेछ र कतिपय सन्दर्भमा खेल विधा र त्यसका विशेषता अनुरूप पनि सोच्नुपर्नेछ। मुख्य गरी खेलकुद स्वास्थ्यका लागि खेलिने, मनोरञ्जनका लागि खेलिने खेलहरू स्वाभाविक रूपमा महिला पुरुष हामी मिलेरै खेल्न सक्छौँ, जुन हामी महिलाहरू पनि हामी पुरुष सरह गर्न सक्छौँ भन्ने जुन मनोविज्ञान, जुन आत्मबलका साथ जुन विचार दृष्टिकोण आएका छन्, यसरी नै हामी अगाडि बढ्नुपर्छ र यही विचारले नै हामी महिलाहरूलाई एउटा आत्मविश्वास, एउटा अधिकार सम्पन्न र साँच्चीकै यो महिलामाथि हुने भइरहेका हिंसाहरूलाई पनि हामीले निर्मूलीकरण गर्ने दिशातर्फ यस्तै खालका सोचाइ, विचार र प्रयत्नबाट छिटो सम्भव छ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर, पुरुषको लागि खेल प्रतियोगिताको तुलनामा महिला प्रतियोगिताको पुरस्कार राशिमा पनि ठुलो राशिको विभेद छ कि के कारणले हो?
अब महिला र पुरुषका आधारमा भएका जे नाममा होस्, त्यो पुरस्कारका नाममा होस्, अरू अवसरका नाममा होस् वा सेवा सुविधा पाउने वा नेतृत्व लिने कुरामा होस्, देखिएका जति पनि विभेदहरू छन् ती सबै विभेदहरूलाई हामी समूलन्त्य गर्ने दिशातर्फ नै हामी अगाडि बढिरहेका छौँ। त्यस हिसाबको ऐन तर्जुमा हुँदैछ।
अनि त्यस्तै गरी राष्ट्रिय खेलकुद परिषदसँग हाल 464 जना प्रशिक्षक छन्, तीमध्ये 44 जना अर्थात् 9% मात्रै महिला प्रशिक्षक छन्।
हजुर,
कतिपय अवस्थामा चाहिँ अपर्च्युनिटीको कुरामा पनि महिलाहरूको सहभागिता, मन्त्रीजीले अघि भन्नुभयो मेडल चाहिँ महिलाले ल्याउँछन्, तर देशमा प्रशिक्षक बनेर जाने चाहिँ धेरै पुरुषको सङ्ख्या के कारणले हुन्छ त?
महिलाहरू छोरीहरूलाई खेल क्षेत्रमा लाग्ने कुरामा स्वाभाविक हिजो धेरै नै कठिन वातावरण थियो। त्यो वातावरणलाई चिर्दै अहिले जति हाम्रा महिला खेलाडीहरू खेल क्षेत्रमा जति महिलाहरूको सहभागिता छ, यो आफैमा त्यो धेरै अग्रज महिला खेलाडीहरूले अदम्य साहस लिएर मात्रै यो परिस्थिति निर्माण भएको हो भन्ने अर्थमा हामीले बुझ्न जरुरी छ। पहिलो कुरा, यो कुरालाई हामीले आत्मसात गरेर नै अहिले खेल क्षेत्रमा महिला सहभागिताको कुरा हामीले महत्त्वका साथ अगाडि बढाएका हौँ। राष्ट्रिय खेलकुद परिषदमा बोर्डमा पनि महिलाहरूको सहभागिता छ, यद्यपि प्राप्त छ भन्ने होइन। अब अहिले हामी सङ्घीय संरचना अनुरूप ऐन संशोधन गर्न जाँदैछौँ, राष्ट्रिय खेलकुद ऐन। यो ऐन संशोधनसँगै राष्ट्रिय खेलकुद परिषदको बोर्डमा महिलाहरूको उपस्थिति पर्याप्त गराउने, उल्लेख्य गराउने हिसाबले नै ऐनको तर्जुमा हुँदैछ। जब महिला खेलाडीहरूको सङ्ख्या नै समग्र खेल क्षेत्रमा कमी छ, यसलाई अझै हामीले महत्त्व दिएर विकास गर्नुपर्नेछ भनिसके पछाडि अहिले महिला प्रशिक्षकहरूको सङ्ख्या कमी भएका कुरालाई पनि हामीले आत्मसात गर्नुपर्नेछ र अहिले महिला प्रशिक्षकहरू, महिला खेलाडीहरू पर्याप्त मात्रामा एउटा निर्माण नै नभइसकेको अवस्थामा अहिले हामीसँग जे सम्भावना छ त्यो सम्भावनाभित्रबाट नै परिचालन गरिएको अवस्था हो।
देशभरि करिब 40% युवा छन् अहिले, तर युवा तथा खेलकुद मन्त्रालयलाई यो वर्षको बजेट कुल बजेटको 0.32% मात्रै छ। लक्षित जनसङ्ख्याको अनुपातमा यो बजेट त एकदमै कम हो मन्त्रीज्यू। भनेपछि त यो प्रायोरिटीमा छैन भन्ने कुरा त देखिन्छ नि अहिलेको बजेटबाट पनि।
जनस्तरबाट नै यस हिसाबको आवाजहरू जति धेरै आउन सक्छ तब नै खेल क्षेत्रले विशेष महत्त्व पाउँछ। आगामी ऐन संशोधन गर्दा पनि आज पनि जे जति विषयहरू उठेका छन् यसले हामीलाई ऐन तर्जुमा गर्नका निम्ति पनि यो कार्यक्रमले आज आएका विचारहरूले पनि सहयोग पुर्याएको छ। हामी सबैले महत्त्व दिन जरुरी छ भन्ने कुरालाई मैले पनि दोहोऱ्याएर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। आज हामीले कार्यक्रममा महिला सुरक्षाका लागि खेल र आत्मरक्षा तालिम यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिकारकर्मी तथा आत्मरक्षा तालिमका प्रशिक्षक विक्रान्त राज पाण्डे, खेल स्वयंसेवक हेल्गा राणा रायमाझी र युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनुवार विश्वकर्मा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा सरोकारवाला व्यक्तित्वहरू यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।